खाते कुटेर आमा बाबुले पाले जस्तो छ अहिले यो मेरो बिगार्ने।
सलाम वालेकुम। त्यसो भए
Assalamualaikum.
के हेरी बसिस् त त्यो बेलामा? के हेरी बसिस् त नामर्द खाते? म तेरो खेलाउन हो।
अन the spot भनेको छ होइन, बाटो उडेर त आउँदिनस् होला त धरान त नागिँदैन जाँदैनस् होला त प्लेनमा त, कि प्लेनमा जान्छस् भन्न? अन the spot तेरो तुमा बनाउँछु भनेको होइन।
खाते
हो गुड।
यसको भाग्यमा त्यस्तै जुरेको छ त, अब त्यस्तै गर त। अनि त पनि पैसामा बिकिने रहेछस् नि त, जस्तै तैँले बेचेको रहेछस् नि त बुढी।
भाग्यले कहाँ आफूले त बिगार।
तँलाई 10 लाख दिँदा त बुढी छोड्ने रहेछस् नि त।
3 लाखमा कुरा गर होइन।
अनि दुनियाँसँग गएको बुढी चाहिँ कसरी स्वीकार्छस् तैँले?
सुतायो राजपरिवारले 5 वर्ष सुताएर अनि
हो हो
हिँड्ने मान्छेलाई अब
ठुलो चाहिएको, मेरो सानो भएछ, मैले सकेन रहेछ, मेरो बुढीलाई ठुलो चाहिएको।
हो, गुड, सही भनेको। त त्यहीँ हार्ट एट्याक भएर मरे पनि मलाई बाल मतलब भएन, बुझिस्? म तेरो खेलाउन हो।
तपाईँको नाममा म फिर्ता गर्दिनँ। 3 लाख रुपियाँ भने म 2 दिनभित्र तपाईँको खातामा म हालिदिइहाल्छु। 3 लाख हो भने त्यहाँदेखि माथि म दिन सक्दिनँ तपाईँलाई।
छोराछोरीको लागि हो, छोराछोरीको लागि हो।
छोराछोरीको लागि हो नि, तपाईँ छोराछोरीको चिन्ता नगर्नु। तपाईँको छोराछोरी तपाईँसँग 20 वर्षसम्म, 20 वर्षको उमेरसम्म म राखिदिन्छु लु। यदि म तपाईँलाई कागज गरेर म राखिदिन्छु, 3 लाख रुपियाँ हो भने ठिकै छ, नभए त त्यो पैसाको लागि हो त गेम नखेल्नु क्या त हामीसँग, मसँग गेम खेल्ने काम छैन। अन the spot भनेको छ होइन, बाटो उडेर त आउँदिनस् होला त धरान त नागिँदैन जाँदैनस् होला त प्लेनमा त, कि प्लेनमा जान्छस् भन्न? अन the spot तेरो तुमा बनाउँछु भनेको होइन। हौला आफै आफूलेसँग सम्झिनु नि।
जति भयो नि के भएको जति तँलाई सबै दिनुपर्ने। तैँले त्यो भएको सम्पत्ति सबै दिँदा त तेरो बुढी छोड्नु सक्ने रहेछस् नि त। त पनि पैसामा बिकिने रहेछस् नि त, जस्तै तैँले बेचेको रहेछस् नि त बुढी। तँलाई 10 लाख दिँदा त बुढी छोड्ने रहेछस् नि त।
3 लाखमा कुरा गर होइन।
अनि दुनियाँसँग गएको बुढी चाहिँ कसरी स्वीकार्छस् तैँले?
त्यो त एउटा उस्तो हो, अब उसले माया गरेको मान्छे स्वीकार्छ।
थाहा छ, थाहा छ र त। अनि ल हामी आएको छौँ त, उसँग लगाइदिए जिम्मा।
हल्ला मात्रै हो, हल्ला मात्रै हो।
हल्ला मात्रै।
हल्ला तपाईँसँग अनलाइनमा आउनु खोजेकै हो त, म आउनु खोजेकै हो त नि। मलाई त मेरो त्यसो मेरो प्रालीबाट आएको थियो हेरेँ म त, अनि यता रोबोटले गर्दै मोबाइल स्विच अफ।
हामीले तपाईँको परिवार टुटोस् भन्ने हाम्रो चाहना
अब
ल म एकचोटि सम्झाउँछु,
होइन, हाम्रो एकैछिन ल, हाम्रो मिलेर नै जाउन् भन्ने हो। अब तपाईँको एकैछिन
पाँच तिन रहेछ त।
जहाँ लान्छ त्यहाँ जाने हो,
तपाईँको बहिनी एकछिन है, तपाईँको श्रीमती
छोड्छु म।
अब मान्दैन भने अब
अब तपाईँसँग कुनै हालतमा बस्दै बस्दिन होइन, भोलि गएर चाहिँ म असुरक्षित छु भनेर भनिसकेपछि अनि मैले यो जुन भाइलाई पनि हिजो हामीले उहाँको गाडी
सक्ने कुरा पो गर्ने हो त।
म त डिसिजन लिनै नसकेको नि त।
नम्बर हरेक किप साइलेन्ट, अनि हामीले गाडी नम्बर खिचेर सबै एभिडेन्स राखेर हिजो हामीले 24 घन्टा एउटा सोच्ने समय दिएका थियौँ, सबै छ होइन। अनि भइसकेपछि तपाईँको श्रीमती कुनै हालतमा बस्दिन, श्रीमानले चाहिँ मलाई जस्तो सुकै सुन देओस् चाहे सुनको पहाड देओस्, हामी बस्नै सक्दैनौँ, म बस्दिनँ भनिसकेपछि अब तपाईँले कर गराउनु मिल्दैन र तपाईँले यति लाखै हुनुपर्छ भनेर पनि भन्न मिल्दैन। भोलि गएर चाहिँ कानुनी रूपमा धेरै अप्ठ्यारो पर्न सक्छ।
चप्पल अर्को चप्पल युज गर्दा हुन्छ।
यो कारणले गर्दाखेरि अब श्रीमती बस्दै बस्दिनँ भनिसकेपछि तपाईँले पनि एउटा डिसिजन लिनुहोस् कि अब के गर्दा चाहिँ बेटर हुन्छ। तपाईँले चाहिँ यति लाखै दिन्छु भनेर पनि भन्न मिलेन, अब उसले कति दिन सक्छ त्यो आधारमा चाहिँ मिल्नुहोस्। हामीले धेरै तपाईँहरूको कन्ट्रोभर्सी हाम्रो पनि काम छ, हामीले तपाईँले यति नै नभन्नुहोस्, अब भविष्यको सवाल छ, तर चाहिँ अनैतिक सम्बन्ध चाहिँ भएको
बच्चाको भविष्य हामीले मात्रै, मैले मात्रै हेर्नुपर्ने होइन नि सर, मैले मात्रै हेर्नुपर्ने हो र?
तपाईँको भनाइ के छ?
ऊ त मरे सरै भयो त, मैले मात्रै हेर्ने हो भने त।
अब त्यो त यस्तो हुन्छ, यहाँ सुन्नुहोस्, अब तपाईँले 1 रुपियाँ झर्दिन भन्दाखेरि अब भोलि गएर अदालती प्रक्रिया हुन्छ, अदालती प्रक्रियामा तपाईँले यहाँ सुन्नु न, तपाईँले चाहिँ नि के यस्तो हुन्छ,
अब 8 लाख दिन्छ भने ठिक छ, नत्र भने यो भिडियो सब स्थगित गरौँ। मेरो दाइलाई म त्यहाँ पठाउँछु, अनि फेरि सर यो भिडियो स्थगित गर्नु होला।
यो तपाईँ बच्चा जस्तो कुरा नगर्नु न। अब तपाईँले कति पठाउनु भएको थियो, कति खर्च थियो, त्यो त डिटेल होला नि त तपाईँसँग, होइन?
कति छोडेर गएको थिएँ म 7 महिना काठमाडौँ।
नानी पढाउँदाखेरि पेन्सिल किन्ने कोसिस।
अनि अब तपाईँको एकैछिन है, अब एउटा कुरो, एउटा सबैभन्दा गम्भीर पैसा भन्दा ठुलो कुरो के छ भने तपाईँको श्रीमती कुनै हालतमा चाहिँ नि बस्दै बस्दिनँ भनेपछि पैसा ठुलो कि श्रीमती ठुलो भन्नुहोस् त। अब बस्दै बस्दिनँ भन्छ, हामी पनि सम्झ। अब श्रीमती ठुलो भयो, अब तपाईँ फेरि जिकिर गरिराख्नु भएको छ। ल
अब गएर अब यो हेर्नु यही हो बुहारी, अब आउँछ नानी
तिमीहरू घर हेर्न हामीले लान्छौ, लैजाऊ तिमीहरू घर हेर्न।
हुन्छ कि नानीहरू पनि यही हो आउने, उनीहरू दुईजना नानीहरू नि देखेको पनि छ यसो भिडियोमा, उसमा पनि छ, टिकटकमै छ। अब उसले सबै देखेर पो ठिक छ। अब अनि 3 लाख हो भने चाहिँ लु यता 8 माया त क्षणिक माया उसको पनि त 2 दिन गरेर हप्ता दिन त हो नि उसको पनि त।
तर श्रीमानले चाहिँ माया गर्छ है तिमीलाई।
होइन, भाइले
हामीलाई त थाहा छ नि त।
यस्तो घमण्डी
दुइटै केटाहरूलाई ताना जानुपर्छ
एउटा के गल्ती बोलेको छ भने नि 3 लाख 3 लाख भनेर ऊ भैँसी हो, 3 लाखमा जाने भैँसी त होइन नि, होइन?
होइन
पनि त उसको बच्चा हुर्काइदिएको छ, त्यत्रो त्यत्रो बनाइदियो।
छोड्यो।
के को
लु ठिक छ, नानी राख्नु पऱ्यो भने तपाईँलाई 3 लाख दिन्छु, नानी सबै लिएर आउँछु, तपाईँको जग्गा सबै फिर्ता गरिदिन्छु। लु यति चाहिँ म अनि क्षमा खोज्छु।
यसो गर्ने अरे, नानीहरू लिएर आउँछ अरे, अनि
3 लाख तपाईँको नामै म हालिदिन्छु, 3 लाख छोडिदिए
होइन, त्यस्तो हुँदैन।
तपाईँको नाममा 3 लाख हालिदिन्छ अरे।
पर्दैन सर, म चाहिँ म मान्दिनँ, पुलिसमा जाने।
नानी पुलिसमा जाने भयो।
ल ल
वल्टर छ हो। अब भोलि अब
कुरा चाहिँ कतिवटा फेरेको कुरा भनेको एउटा फिक्स पक्का गर,
हो यस्तो हुन्छ, हेर्नु फिक्स
होइन, पुलिस
छोरा मान्छे भएर बुझिस्,
कुरा गर्नै सक्दैन ऊ।
लागेपछि एउटै त हो नि कुरा।
मलाई खेलाउन खोजेको।
सरहरूको कर्जा म पठाइदिन्छु, सरहरूको कर्जा पठाइदिन्छु, म पुलिसमै जाने भयो सर। यो यतिमा म मिल्दिनँ। छोराछोरी पढाइदिएर जग्गा फिर्ता गरिदिएर 5 लाख भने 8 लाख दिन्छ भने
तेरो मात्रै त तेरो मात्रै बोली हुँदैन नि, तेरो मात्रै ज्ञान हिसाब हुँदैन। तैँले मलाई डिभोर्स मागेको कति हो, कति भयो?
एकछिन निस्क्यो।
डिभोर्स कति लगाएको छ जिल्लामा गएर हेर्न आफै, मैले डिभोर्स लगाएको छैन।
तैँले मागेको होस्, वकिलसँग कुरा गर्नु सक्छस् नि त, त्यहाँ भिडियो कलमा बोलेको छ।
डिभोर्स आफै लाउने हो, अहिले आफै घरसँग छ। अर्कोसँग गएपछि भोलि कसको गल्ती, कसको गल्ती?
ए गल्ती कति रहेछ अल्छी लाग्यो
अल्छी लाग्यो।
डिभोर्स लगाएको होइन, मैले जिल्लामा गएर हेर्नु, डिभोर्स कति लागेको छ।
नि, ऊ छेपारो चाहिँ रङ फेरेको फेरेको छ नि कति तिन ऊ
8 लाख, 8 लाख छ, 8 लाख। छोराछोरी मै पढाउँछु, हुर्काउँछु, 8 लाख चाहियो
निस्क्यो।
तैँले त साँचो बुढीलाई साँचो माया त गरेको होइन रहेछस् के,
आयो आयो
होइन भने सर म यो पुलिसमा जान्छु, पुलिसमा जाने, पुलिसमा जान्छु।
यति दलाल गरिस्, मलाई त बेच्नु राखेको रहेछस्।
यस्तो रहेछ। अब
के भने
यस्तो होइन, तपाईँले जाँच चाहिँ मैले होइन, तपाईँलाई पो चेकअप गर्नुपर्छ कि क्या हो जस्तो लाग्यो।
ल यसो अब छोड्नु कि लफडा नगर्नु, तपाईँकोले पनि अहिले पाउँछ। यो श्रीमती कति वर्ष पुगेको? 32 कति? 30मा।
30 वर्ष
30 32।
ल 20 वर्ष केटी बिहा गरेर देखाइनु, तपाईँ मर्दाको छोरा हो। ल
के गरे पनि मलाई त बालै भएन, 16 वर्षकै गरे पनि मलाई बाल भएन।
ल 20 वर्ष केटी बिहा गरेर देखाइनुहोस्, तपाईँ मर्दाको छोरा हो, एकदम चक्लेटी। ए तपाईँ चक्लेट
छोराछोरी पढाइदिएर
छोराछोरी सबै पठाइदिनु भन्छ।
छोराछोरी त अब यस्तो नगर्नु न तपाईँ।
यहाँ सुन्नु, यहाँ छोराछोरी पढाइदिएर यहाँ आमाको 60,000 लगेको छ, 5 लाख ए 8 लाख।
सुन्नु न, ठिक छ, छोराछोरी पठाउँदैन, म 3 लाख पनि दिन्न उसलाई।
ल छोराछोरी पढाइदिएर 5 लाख दिनु, आमाको 60,000 तिर्दिनु,
ए
जग्गा फिर्ता गरिदिनु, बास।
होइन, घिउ खोजेको दुईवटा हातमा लड्डु खोजेको तपाईँले, दुईवटा हातमा लड्डु र ताली त बज्दैन त जहिले पनि।
त्यो पानी मुनि राख्नु।
खाते खाते कुटेर आमा बाउले पाले जस्तो छ अहिले यो मेरो बिगार्ने
सलाम वालेकुम। त्यसो भए
खाते मुजी अर्काको बस्ने सक्ने मुजी नमर्दा
रिस उठ्यो केटाले।
होइन ठिक छ, तपाईँलाई अब नानी सानी दिन्छु, 3 लाख पनि दिन्न यो मान्छेलाई त, यस्तै कुरा गर्छ भने मिल्नेमा जाँदिनँ मलाई।
मर्दाबाट कता केटी बिहे गर्दै मुजी खाते नमर्दा
अँ हो, गुड।
यसको भाग्यमै त्यस्तै जुरेको छ त, अब त्यस्तै गर त।
भाग्यले कहाँ आफूले त बिगारिदिएको त नि, मैले त बिगारेको होइन, म त अब आफ्नो काम गरेर हिँड्ने मान्छेलाई अब
अब मेरो बुढीलाई ठुलो चाहिएको, मेरो सानो भएछ, मैले सकेन रहेछ, मेरो बुढीलाई ठुलो चाहिएको,
हो गुड, सही भनिस्।
24 घन्टा नन स्टप चाहिन्छ मेरो बुढीलाई, 24 घन्टा नन स्टप।
अब यस्तो छाडा कति बोलेको त चाहियो, रेकर्ड नगर्नु
जे जे भन्नु मन लाग्छ भन्, यहाँभन्दा तेरो बेइज्जत गर्ने ठाउँ छैन क्या, जति भन् तँसँग फर्किन्छु म कुनै हालतमा।
होइन, उसले बेइज्जत गरेको छ सर। ठिक छ नानी सुन्नु न सर, सुन्नु न, नानी म आफ्नै बरु
भयो, मेरो सानो भयो, अब यो बोलेको ठुलो रहेछ।
तेरो घाँटी काटेर खुन खाने मान्छे पो त तँ, मेरो खुन त्यति सस्तो छैन क्या।
अब म नसक्ने भएँ, फेरि अब दिनमै 4-5 छेक हान्ने भएछ, 4-5 छेक हान्ने चाहियो त मैले त्यता गएको त छोराछोरीको माया नभएर
होइन यस्तो
हो,
अझ रिस उठेछ।
अब यो शब्द भएको चाहिँ नहाल्नु ल।
अब
नमानेपछि रिस उठेछ।
रिस उठे त तँ त्यहीँ हार्ट एट्याक भएर मरे पनि मलाई बाल मतलब भएन, बुझिस्?
अब चाहिँ
तपाईँले कति वर्ष सुतायो, राज परिवारले 5 वर्ष सुताएर अहिले पुलिसमा लागेको त अडियो रेकर्ड सबै छ मसँग, पठाइदिउँ सर।
अँ हो हो, त पहिला त्यो गर्दा चाहिँ तैँले के हेरिबसिस्? तँ चाहिँ नमर्दा, तँ चाहिँ झन् त मर्दा भए त उहिले गरिहाल्थिस् नि।
बाटो फेरेर राजपरिवारलाई भेट्न जाने,
के फेरेर?
बाटो
बाटो।
बाटो फेरेर हिँड्ने बाटो फेर्यो,
सर अलिकति
अब हिँड्ने बाटो फेऱ्यो होइन, हिँड्ने बाटो त जता जता जाने काम पर्छ त्यो बाटो हिँड्नु पर्यो नि, एउटै बाटो हिँडेर त पुगिँदैन नि त।
बाटामा होइन उसलाई भेट्ने, त्यो जाने पनि त्यसको घरको बाटो हिँड्ने, अनलाइनमा आऊ भन्दा 1.5 घन्टा पर्खिनु पर्ने, 1.5 घन्टा पछि फोन गर्दा फोनै नउठ्ने, गोप्य ठाउँमा पुगेपछि त फोनै नउठ्ने।
हो।
अब चाहिँ रिसाएछ।
हजुर, अब
र मैले 5 वर्ष सुताएर सुताएर उता गोलीसँग लागिस्, उसको बुढीले भनेको गाला टोकेको फोटो थियो, त्यो फोनमा फोन किन फुटाइस्, उसको बुढाको घरमै बोलाइ बोलाइ
के हेरिबसिस् त त्यो बेलामा? के हेरिबसिस् त नमर्दा खाते?
घरमै बोलाइ बोलाइ फोन किन, घरमै बोलाइ बोलाइ फोन किन फुटाइस्, त्यो फोनमा गाला टोकेको फोटो थियो अरे, लफडा लागेको थियो अरे भित्र।
अनि त कहाँ मरेको थिइस् त्यो बेला?
अब यो
म यहाँ कतारमा थिएँ, मलाई यहाँ पठाएको उसले।
त मरेको थिइस् कि जिउँदो थिइस्?
राजपरिवारको श्रीमतीले गाला टोकेको फोटो थियो, त्यसले गाला टोक्ने दिने अधिकार के थियो, यो काताको छोराछोरीको बाउलाई
त्यसको बुढीसँग जा अब त, बुझिस्? त्यसको बुढीसँग जा त अब।
लु, यो धेरै लामो कुरा भयो कि सर।
भन्थ्यो।
ल
राजपरिवारले खेलाउँदा खेलाउँदा अहिले गोलीसँग गएछ, एउटै मात्र खेलाउने त,
उसलाई ठिक छ, नानीसँग हो भने त म अब नानी ल्याउनै पऱ्यो भने ल्याउँछु नि त, आफ्नै हो।
लु
एउटै खेलाउँदा खेलाउँदा वाक्क भएर अर्कोसँग ताक्ने त हो, त्यो बेला पनि त छोड्छ नि त।
हो, म त्यस्तै खाले हो।
अब यो मान्छेलाई 10 लाख दिए पनि म मान्छे गतिलो मान्छे त होइन नि त। अघिदेखि मैले कतिवटा कुरा फेरिसकेको मैले ठ्याक्कै मैले भनेको
ल, अब छोडिदिउँ, ठिक छ। रिस फेर्न पाएन त, छोड, चुप
खातेमा पनि त्यस्तै भारुनीहरू
रिस त फेर्नु
चुप।
मन पर्ने।
पायो कि
अब सुन्नुहोस्, अब छोडिदिनु। अब तपाईँको श्रीमती रहेन, तपाईँले अब धेरै माफी पनि माग्नुभयो, माफी पनि माग्नुभयो।
म सर अब यस्तो श्रीमती रहेन, उसले रहेन, मेरो माफ कुरा भएन भने सर म पुलिसमा जाने।
प्रहरीले के गर्छ भने नि, रङ्गे हात भेटेको खण्डमा मात्रै प्रहरी र अदालतले गर्ने भनेको नि, उनीहरूले त स्वीकार गरेछ हामीले अनैतिक सम्बन्ध।
होइन सर,
अब प्रहरीले न्याय दिने होइन क्या, तपाईँ कस्तो खालको मतलब,
ऊ त कहाँ
सर वहीँ जाने, पुलिसमै जाने, म पुलिसमै जाने।
प्रहरीले न्याय दिँदैन।
त्यसको नामले म पुलिसमै जाने भएँ सर। अब मेरो छोराछोरी पढाइदिएर हुर्काइदिएर बिहा गरिदिन्छ, 5 लाख दिन्छ, जग्गा फिर्ता गर्छ भने म
ए
त चाहिँ मरेको छस्, त मरेको छस्, त मरेको
राजी, नत्र भने म सर पुलिसमै जाने।
यसो गर्नु नि त,
सराय हो।
छोड छोड, अब ल छोडिदिए, अब जग्गा फिर्ता गरिदेऊ।
जग्गा पनि मलाई दिनु नि त।
अब जग्गा चाहिँ फिर्ता गरिदिनु फेरि भयो, छोडिदेऊ।
ओ त्यति भन्दा नि नमान्ने।
त्यो पोल छ अरूको, त्यो नराख्नु।
छोराछोरी सर, छोराछोरी पढाइदिनु पर्यो सर।